हेलो साथीहरू नमस्ते, स्वागत छ नयाँ भिडियोमा नयाँ दिन नयाँ सुरुवातको साथमा भन्दै आज मैले भिडियो सुरुवात गरिसकेँ। बेलुका पाखा बेलुका साँझको बेलामा देख्न सक्नुहुन्छ यहाँनिर यति धेरै फलाएको छ नि साथीहरू, यति धेरै। अनि आज चाहिँ बल्ल अलिकति पानी उक्रेको छ, देख्न सक्नु भइरह होला। बादल चाहिँ कुहिरो लागिरहेछ गाउँघरमा त, अब सहरतिर चाहिँ के कस्तो छ अहिले थाहा भएन। म चाहिँ भिडियो बनाउँदैछु। यो चाहिँ मेरो माथिको घर हो, सासु ससुरा बस्नुहुन्छ यहाँनिर चाहिँ। हामी चाहिँ अस्तिसम्म तल घरमा थियौँ, आज चाहिँ माथि घरमा आइसक्यौँ हामी। आज हिजो आएको हो, मैले आज चाहिँ भिडियो बनाइरहेको छु। यो चाहिँ मेरो अर्को मोबाइलबाट बनाएको, अब कोही कस्तो आउँछ भिडियो चाहिँ थाहा भएन, क्लियरै आउँछ होला भन्ने आशा गरेको छु। अब एडिट गर्दासम्म चाहिँ कस्तो आउँछ हेरौँ, हेर्नु होला के कस्तो लाग्छ मेरो भिडियो। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू, सबैजनाले सब्सक्राइब गर्नु होला मेरो भिडियोलाई भन्दै आजको म सर देखाउँछु अब हजुरहरूलाई कस्तो छ त यो ठाउँ भनेर चाहिँ हेर्नुलाई एक्साइटेड हुनुहुन्छ होइन हजुरहरू, हेर्नु होला। अब म देखाउनेवाला छु सर पारेर। यहाँ हेर्नु न, गाईको बाछी ल्याउनु भएको रहेछ मम्मीहरूले। हाम्रोमा पनि थियो पहिला, हाम्रो चाहिँ बेचेर यो अर्को लिएको रहेछ। कस्तो राम्रो चिल्लो छ नि गाईको बाछा। उता भैँसी पनि पाल्नु ल्याउनु भएको रहेछ, त्यो घाँस खुवाउनु ल्याउनु भएको अरे, घाँस हुन्जेलसम्म ल्याउनु भएको रहेछ। बाख्रा यहाँनिर बाख्रा खोर हो, बेसीमा त अब यसरी राख्छ सबै ठाउँमा। ओ पर चाहिँ चुवाचे छ, यहाँ पनि चुवाचे पालेको छ। यहाँ त्यो देख्न सक्नुहुन्छ सबै केरा घारी, केराको बोटै बोट। हाम्रो घरमा खानालाई बेच्दैन, यो चाहिँ घरमा खानको लागि मात्र हो। यो यहाँ आँपको बोट त छ तर फलेको छैन। अनि घिरौलाको बोट, करेलाहरू एकदम धेरै फल्छ यहाँनिर। हेर्नु, थाङ्रा चाहिँ दिएको छैन तर यत्तिकै फल्छ। तरुलको बोट छ, फलिरहेछ। यो चोटि चाहिँ केरा त्यति सबै काटिसकेको रहेछ, नत्र भने त टन्नै खाने बेला हुन्थ्यो हिजोआज। यो पालो चाहिँ काटेको रहेछ। यो चाहिँ घिउ केरा हो, पनि मैले यताबाट देखाउँछु थोरै थोरै। यहाँ भैँसी छ साथीहरू, अलिकति डर लाग्छ कि मलाई, अग्लो खालको छ, हान्यो भने भनेर। दुइटा डाम्ला लाग्छ फेरि हान्यो भने भनेर। हेर्नु न चुवाचे सुँगुर मगरहरूकोमा त जसकोमा नै हुन्छ होला सायद, कुनै कुनैले चाहिँ पाल्दैन अरे, नत्र यहाँ चाहिँ मैले पहिल्यैदेखि देख्छु पाल्छ। यो चाहिँ अलिकति खाना दानाहरू त्यति साह्रो खान्न अरे यसले, त्यही भएर अलिक दुब्लो छ। तल जेठ दिदी जेठानी दिदीहरूको चाहिँ मोटो थियो। यो चाहिँ घिउ केरा हो, अब कहिले दसैँभन्दा अगाडि खाने बेला हुन्छ होला सायद। यो कोसा ठुल्ठुलो भइसकेको छ। अनि अरू त यो चोयाको बोट हो। अस्ति हजुरहरूले पिङ्क कलर देख्नु भएको थियो, यो चाहिँ व्हाइट कलरको हो चोया फुल। मलाई एकदम राम्रो लाग्छ यो। हाम्रोमा होइन, माथिल्लो घरको यो बारीमा, हाम्रोमा चाहिँ खासै छैन यो फुल। हेर्नु न टक्क पारेर चुवाचेको घर एक्लै छ, गरेर छ, त्यसलाई के चाहिएको नि। अब मम्मी आएर दिनुहुन्छ। ल घाँस काटेर ल्याएको, घाँस काटेको त पानी परिरहेको थियो, त्यही भएर हेर्नु न यसले हान्नु खोजिरहेको छ, कस्तो छुच्चो रहेछ यो काहीँ नभएको। मैले अघि यहाँ च्याउ भेटेको थिएँ साथीहरू, च्याउको दामै छ, दुइटा भेटेको। अनि भेटेको भएर चाहिँ मलाई खोजौँ खोजौँ मन लागेर खोजेको, तर अरू ठाउँमा चाहिँ भेटिनँ, यहाँ बाहेक, यहाँ र हो त्यो पर बाहेक। अनि गएको थिएँ खोज्नलाई, यता यता भित्ता भित्तामा उम्रेको हुँदो रहेछ। म छ कि भनेर हेर्दैछु, हेरेको देखिनँ, अब चाहिँ आएँ म। अनि दाउरा यहाँ चाहिँ यसरी राख्छ कि हाम्रोतिर चाहिँ चोता भन्छ, यहाँतिर चाहिँ मतान भन्दो रहेछ यहाँ यस्तोलाई। अब आफूलाई त अनौठो लागेको थियो सुरु सुरुमा, अहिले त 6 वर्ष भइसक्यो बिहा भएकै, के अनौठो लाग्नु र साथीहरू। यहाँ हेर्नु न, यो पनि नेबराकै बोट हो कि के हो यो, नेबरै जस्तो लाग्छ। यहाँतिर चाहिँ त्यसो भन्छ, हाम्रोतिर चाहिँ फेरि यस्तै पातवालालाई चाहिँ टिम्ला भन्छ क्या साथीहरू। ठाउँ अनुसारको, देश अनुसारको भेष भने जस्तो ठाउँ अनुसारको थरी थरीको नामहरू हुन्छ यिनीहरूको पनि। अनि यहाँ पनि अदुवा पुरै कस्तो सासु जाँदाखेरि लगिदिनु भएको थियो अदुवा। अनि यहाँ हेर्नु न निब्बा कति धेरै फलेको यो वर्ष चाहिँ, अझ कति झरेर भन्दै थियो। यो चाहिँ टन्नै फलेको छ, तर हजुरहरूले देख्नु होला, तर बाक्लै छ यहाँनिर निब्बा चाहिँ।
देख्न सक्नुहुन्छ, टन्नै छ। ओ झुप्पा झुप्पै छ। अझ एक वर्ष त बोटले थाम्नै नसक्ने थियो। सेकेन्ड वर्ष म बिहे गरेर आएर सेकेन्ड वर्षतिर त टन्नै थियो। अहिले चाहिँ अलिकति कम, पोहोरको भन्दा त धेरै हो, तर पोहोर परारको भन्दा चाहिँ अलिक कम तै हो। हाम्रो चाहिँ यस्तै छ साथीहरू घर, जताततै केराको बोटै बोट छ। अहिले चाहिँ काटेर हेर्नु न, त्यो धेरै बाक्लो छैन, नत्र यहाँ केही देखिन्न थियो, बाक्लो थियो कि। हजुरहरूले अहिले चाहिँ देख्न सक्नुहुन्छ पाकेको पाकेकै। अब एकै समयमा कहिले तिनवटा चारवटासम्म पाक्ने भएर चाहिँ काटेको छ। कस्तो धमिलो देखिरहेको छ नि हजुरहरूले। अब घरतिर यस्तै हो। यो चाहिँ गोठ हो, यो पनि गाउँतिर यस्तै हो साथीहरू। अनि धारा छ यहीँनिर। हाम्रो चाहिँ एउटा घर मात्र छ यहाँनिर चाहिँ। ऊ तलतिर अलि तलतिर गयो भने चाहिँ घर छ, नत्र यहीँ चाहिँ एउटा मात्र छ, एक्लो घर मात्र। अनि मकै पाकिरहेछ बारीतिर। यहाँ पनि खेतै रोप्छ। ऊ त्यो पल्लो साइडमा चाहिँ बारी हो, यो चाहिँ खेत हो। यहाँ चाहिँ पुरा खेत रोप्छ। धानको बिउ देख्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ यता यता देखाउनु पर्यो भनेर हिँड्दैछु। यहाँ काँक्रोको बोट पनि रहेछ, फलेको चाहिँ रहन्छ, तर ए फलेको पनि रहेछ धेरै, सानो रहेछ। साग पनि रहेछ लटेको। यहाँ चाहिँ तल घरमा चाहिँ खासै केही पनि छैन। यहाँ चाहिँ लटेको साग पनि रहेछ खानेलाई त। अब तल त चाहिँ खासै तरकारीहरू केही पनि छैन। यो चाहिँ खन्याउ भन्छ साथीहरू, खन्याउ। तर यो वर्ष पाकेको छैन। आमामा पोहोर पोहोर हामीले यति खाएको र यो वाकदिकै लाग्ने गरेर खाएको साथीहरू। बाले हेर्नु न, जताततै केरै केरा, एकपाटै केरा लगाइदिनु पर्छ फेरि। यहाँ चाहिँ वरदेखि परेछ, ठिकै छ। यो घिउ केरा रहेछ, मसिनो छोटो खालको रहेछ यो बोट। त्यो चाहिँ घिउ केरा छोटो छोटो। अनि त्यहाँ भुइँस्याउ देख्नुभयो त्यहाँनिर, उ त्यो खस्रो पात ठुल्ठुलोवाला चाहिँ भुइँस्याउ। यहाँतिर चाहिँ बाँदर आएको अरे बिहान, हेर्नु न। ऊ त्यो डाँडामा तल घरबाट चाहिँ ऊ त्यो डाँडासम्म चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ भोलि पर्सिदेखि। हजुरहरूले देखिरहनु भएको छ नि। ए हामी यहाँको चाहिँ उता उता पारी पारी हो घाँस काट्ने ठाउँ, यता यता। तल घरको चाहिँ यता यता साइडमा हो। अनि यो चाहिँ अमलाको बोट हो साथीहरू। अब फल्नु चाहिँ फल्छ फल्दैन, यति यत्रो बनाउनु पर्छ जोगाएर चाहिँ अमलाको बोट। अब कतिको फल्छ, फल्नेवाला त होइन होला, फल्नेवाला भएको भए त बोट ठुलै भइसक्यो, फल्नु पर्ने हो। फल्नेवाला चाहिँ होइन होला यो अमलाको बोट। यो चाहिँ धानको बिउ, यो चाहिँ मसिनै रहेछ, रोप्ने बेलै भएन खासै। यस्तै छ मेरो कर्मथलो चाहिँ साथीहरू। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो मेरो कर्मथलो बताइदिनु होला। यसो अर्ग्यानिक खानेकुरा खानु परेमा मलाई भन्नु होला अरे के युट्युब फ्यामिली, युट्युब साथीहरू। केरा भयो। अब यहाँनिर फर्सीको मुन्टा त उता टन्नै छ फेरि साथीहरू, टन्नै। म फेरि त्यो पनि देखाउन जाँदैछु। ए करेला त फलेको रहेछ साथीहरू, उता पनि टन्नै फल्यो होला त्यसो भने त। यहाँ त फलेको रहेछ भनेपछि त फल्दै मम्मीहरू वास्तै हुन्न, धेरै ठुलो होइन, यत्रो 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 हुन्छ। ए कुइया नहेरेपछि त कुहिहाल्छ नि दुईजनालाई। के चाहिँ खानु भन्ने होला, वास्तै छैन। यत्रो यत्रो तान्ताङ तान्ताङ छाक पुग्ने त फले क्या अरे। अब भोलि पर्सितिर खोजेर बनाउनु पर्छ, खानुपर्छ खानेकुराहरू। यो चाहिँ लालु पाते रहेछ। अरू त यस्तै हो हाम्रो गाउँठाउँमा। केराको बोट तर अँध्यारो देखिरहेको छ। यो चाहिँ आइफोनबाट खिचेको होइन, त्यो चाहिँ भिभोबाट खिचेको हो, त्यही भएर अलिकति क्लियर छैन, तर पनि मन पराउनु हुनेछ भनेर आशा गरेको छु मैले साथीहरू। यहाँनिर चाहिँ के हो, मकै लडेको कि उखालेर राखेको रहेछ यो कुना साइडमा। बाल्यो होला सायद, किन हो, धानको बिउ राख्नलाई रहेछ। अनि यहाँ नि हाम्रोमा नि थियो क्या आँपको बोट, आँप पनि फल्थ्यो तर सबै घाँस काटेर दिने कि यहाँतिर चाहिँ। मलाई चाहिँ फलफुल बिगाऱ्यो भने अति मन पर्दैन, फेरि रिस उठ्छ फेरि। आफ्नो घरमा खानु त आफ्नै घरमा हुन्थ्यो नि त। बोट बिरुवा भएपछि किन काट्नु, काट्ने भए त रोप्दै नरोप्नु नि बोट बिरुवा पनि। ए केरा फले, भोलि पर्सि दसैँमा आउँदा चाहिँ मारामारै हुने रहेछ केरा। अहिले चाहिँ खासै भएको छैन साथीहरू। यहाँतिर पनि छ मुन्टा, उता तलतिर हो त्यो साइडमा जुठ्यानमा चाहिँ टन्नै छ। यो चाहिँ गाउँघरतिर पुरै यहाँतिर चाहिँ बाँस मात्रै युज हुन्छ धेरै जस्तो। यहाँतिर सिनिक्क परेर बाँस हुन्छ नि त, हजुर देख्न सक्नुहुन्छ, बाँसको मात्रै युज हुन्छ प्राय। ए गाउँघरमा यस्तै फटङ टङ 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 टङ। अझ बच्चा छैन बिगो गर्ने। ल हजुर हेर्नु त कति फलेको छ त्यहाँ, कति देख्नु सक्नुहुन्छ। यहाँ पनि पुरै यो चेन्ज गर्ने बेला भए हुनु त के गर्नु, घरमा बुढाबुढी मान्छे मात्र छन्, धेरै बुढाबुढी पनि होइन, ठिकै उमेरको सासुआमा देख्नुभएको होला हजुर। यो चाहिँ एकचोटि छाप हान्नुपर्छ नि त्यो गाई पूजा लक्ष्मी पूजाको दिन जस्तो लाग्छ, त्यति बेला हानेको। हजुरहरू देख्न सक्नुहुन्छ नि फर्सीको बुट्टा हेर्नु त कति धेरै छ नि। मुन्टा पनि तल घर हुँदा नि एक एक उही लगाइदिनु हुन्थ्यो बाले टन्नै। यहाँ करेला खोर्सानी चाहिँ रहेछ जम्मा एउटा बोट यो चोटि चाहिँ। यो चाहिँ जिरे खोर्सानी हो, यो भूतहरू पनि भएको छ अरे सायद भनेको सुनेको थिएँ मैले। मसिनो फलेको टन्नै फल्छ एउटा बोट भयो भने, तर अहिले चाहिँ खानको लागि चाहिँ त्यति हुनु त यो ठुल्ठुलो त भइसक्यो, तैपनि मम्मीहरू त्यति साह्रो खानुहुन्न, खाने भनेकै मै हो घर बस्दाखेरि पिरो चस्स पारेर। मम्मीहरूलाई त त्यति मतलबै हुन्न। मुन्टा हेर्नु नि मुन्टा भोलि पर्सि फर्सी यामुन यामुन फल्छ यहाँनिर। करेला चाहिँ टन्नै फलेको छ जस्तो लाग्छ मलाई, बोट घारी घारी छ। गाउँघरमा यस्तै हो। म चाहिँ पन्स्याउँदै हिँडिरहेको साथीहरू। करेलाको बोट त छ उता फलेपछि यता नि फल्नु पर्ने हो पुरै। यिनीहरू केरा चाहिँ यहाँनिर चाहिँ काट्ने बेला भएर रहेछ झप्री केरा चाहिँ, हजुरहरूले देख्न सक्नुहुन्छ। उता साइडमा पनि छ, उता पनि छ, यहाँनिर 4-5 घरी भयो छिप्पेको। अब म चाहिँ हजुरहरूलाई एकदम सरप्राइज ठाउँ देखाउँछु। यहाँबाट कस्तो दामी, यहाँबाट यहाँ एक ठाउँबाट सुटिङ गर्दा चाहिँ बवाल देखिन्छ होला जस्तो लाग्छ कि, यस्तो दामी सिन देखिन्छ नि त्यहाँनिर ठाउँ, ब्याकग्राउन्ड हाम्रो तलको घर देखिन्छ क्या यहाँबाट। तल घर भन्दा नि तल बसेको ठाउँहरू एकदम क्लियर। अनि कसैलाई अर्ग्यानिक मुन्टा खान परेमा मलाई सम्पर्क गर्नुहोला अरे के। हेर्नुहोस् कति छ यहाँनिर, कति छ कति छ, यत्रो झाङमा त टन्नै। अनि लटेको साग पनि छ। ल हेर्नुहोस्, यसबाट अझ क्लियर आएन, कस्तो दामी देखिन्छ यहाँबाट। मलाई लोभ लाग्छ यहाँबाट। तल त्यो रातो रातो देखिरहनु भएको छ नि हजुरहरूले, त्यो मन्दिर हो त्यो। अनि अब यता त बस्नको लागि एकदम रमाइलो ठाउँ छ छन चाहिँ। अनि मेरो आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। देख्नु भएको छ तल म चाहिँ यस्तै भएर बसिरहेको छु। मेरो ड्रेसअप यस्तै हो भन्नु मिलेन, गाउँघरमा यस्तै हो साथीहरू। राम्री भएर बसेर नि के गर्ने, काम गर्ने त हो भनेर म चाहिँ यस्तै सिम्पल हो। म धेरै नक्कल चक्कल पार्दिनँ गाउँमा हुँदा। सहरतिर हुँदा चाहिँ थोरै थोरै लिपस्टिक चाहिँ लाउँछु मैले, लिपस्टिक र अलिअलि क्रिमहरू। क्रिम पनि मैले त्यति साह्रो लाउँदैन, अलिअलि लाउँछु। अनि त्यही हो मेरो मेकअप भनेको चाहिँ। म यतिकै नेचुरल ब्युटिफुल छु नि त, त्यही भएर म केही पनि लाउन चाहन्न। मेरो अनुहार मैले केही मिलाएको पनि छैन साथीहरू, मलाई मन पर्दैन, त्यही भएर म चाहिँ सिम्पलै मन पराउँछु धेरै।
यहाँ दुईवटा चुरा देख्नु होला, यो यता लगाएको थिएँ अनि मैले फुकालेर फेरि यो एकपट्टि नै लगाइदिएको साथीहरू। भन्दै मेरो आजको भिडियो के कस्तो लाग्छ अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। आजको लागि चाहिँ यति नै हो। नयाँ भिडियो नयाँ दिन नयाँ सुरुवातको साथमा तयार गरेको थिएँ, अब अन्त्य पनि गर्दैछु मैले। बाई बाई सबैजनालाई, मिस you YouTube फ्यामिलीहरू भन्दै आजको लागि चाहिँ बाई। अनि अब चाहिँ म अन्तिममा हजुरहरूलाई एउटा कुरा देखाउन जाँदैछु। यो चाहिँ सरप्राइजै हो। कतिले देख्नु भएको छ गाउँघरमा त, अब सहरतिर त त्यति साह्रो चलन चल्ती हुन्न नि त, त्यही भएर देखेको छैन होला सायद। हेर्नुहोस् चकटी चकटी, यो सासु आमाले बुन्नुभएको चकटी मलाई नि हल्का आउँछ, तर म जाँगर लाग्दैन यति धेरै बुनिराख्न चाहिँ, यति धेरै बुन्नुपर्छ नि यसले, त्यही भएर म चाहिँ बुन्दिनँ। गुन्द्री चाहिँ बुनेको 4-5 वटा पहिला बिहे गरेको वर्ष, अहिले पनि छ सायद एउटा दुइटा होला, सबै तल पठाइदिएछ। त्यही हो साथीहरू, सरप्राइज।